ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ वाणीको विज्ञान। वाणीको विज्ञान के हो? वाणीको विज्ञान भन्नाले केवल शब्द निकाल्ने क्षमता होइन, बरु कहिले, किन, के र कति बोल्ने भन्ने चेतनात्मक व्यवस्थापन। यो मन, बुद्धि र परिस्थितिको समन्वयबाट उत्पन्न हुने एक व्यवहारिक र यस विज्ञानका आधारभूत नियमहरू यसरी बुझ्न सकिन्छ। कम बोल्ने, आवश्यक नभएको शब्द घटाउने, सही बोल्ने, सत्य, उपयुक्त र समय सापेक्ष बोल्ने, चाहिने मात्र बोल्ने, उपयोगी कुरा मात्र व्यक्त गर्ने, सोचेर बोल्ने, भावना होइन विवेकबाट बोल्ने, राम्रो हुने भए मात्र बोल्ने, सुधार, शान्ति वा चेतना बढाउने कुरा मात्र बोल्ने, बोले पनि नबोले पनि हुने अवस्थामा नबोल्ने, मौनतालाई प्राथमिकता दिने, नबोल्ने कुराहरू बोल्दै नबोल्ने, हानि, अफवाह वा गोपनीयता उल्लङ्घन नगर्ने। आध्यात्मिक दृष्टिले वाणीको विज्ञानको मूल सार यही हो। शब्दको मात्र होइन, शब्दको गुणस्तर महत्त्वपूर्ण हुन्छ। सही वाणीले सम्बन्ध, चेतना र जीवनमा शान्ति ल्याउँछ, जबकि असचेत वाणीले अशान्ति र भ्रम सिर्जना गर्न सक्छ। पहिलो, कम बोल्ने। कम बोल्ने आध्यात्मिक दृष्टिले वाणी पनि चेतनाको ऊर्जा हो, जसलाई जति कम र सचेत रूपमा प्रयोग गरिन्छ त्यति नै यसको प्रभाव गहिरो र अर्थपूर्ण हुन्छ। सबै कुरा बोल्नु आवश्यक हुँदैन, किनकि अनावश्यक वाणीले शब्दको मूल्य घटाउँछ, सम्बन्धमा गलत बुझाइ वा भ्रम सिर्जना गर्न सक्छ र मानसिक तथा भावनात्मक ऊर्जा अनावश्यक रूपमा बिखेरिन्छ। जब मानिस धेरै बोल्छ तब मन बाहिरतिर बढी दौडिन्छ र आन्तरिक मौनता कमजोर हुन्छ। त्यसैले आवश्यक मात्र बोल्नु, सोचेर बोल्नु र अर्थपूर्ण शब्द प्रयोग गर्नु नै बुद्धिमानी र आध्यात्मिक सन्तुलनको सङ्केत हो, जसले मनलाई स्थिर, स्पष्ट र शान्त राख्न सहयोग गर्छ। दोस्रो, सही बोल्ने। आध्यात्मिक दृष्टिले वाणी केवल सूचना आदान प्रदान गर्ने माध्यम मात्र होइन, यो चेतनाको अभिव्यक्ति हो। त्यसैले सही बोल्नुको अर्थ केवल सत्य बोल्नु मात्र होइन, सत्यलाई आवश्यक, उपयुक्त र सही समयमा प्रस्तुत गर्नु पनि हो। जब व्यक्ति भावनाको वेगमा होइन, बुझाइ र जागरुकतामा बोल्छ, तब उसको वाणीले स्पष्टता र शान्ति ल्याउँछ। तर यदि सत्य नै भए पनि गलत समय, गलत सन्दर्भ वा गलत भावनात्मक अवस्थाबाट भनियो भने त्यसले सम्बन्धमा तनाव, भ्रम वा चोट पुर्याउन सक्छ। त्यसैले आध्यात्मिक रूपमा सही बोल्ने भनेको सत्य, विवेक र समयको सन्तुलन हो, जसले वाणीलाई शान्त, प्रभावकारी र अर्थपूर्ण बनाउँछ। तेस्रो, चाहिने मात्र बोल्ने। आध्यात्मिक दृष्टिले वाणीको मूल्य यसको मात्रामा होइन, त्यसको उपयोगितामा निर्भर हुन्छ। चाहिने मात्र बोल्नुको अर्थ प्रत्येक शब्द बोल्नु अघि यो बोलाइले समस्या समाधान गर्छ कि यसले कुनै सकारात्मक परिवर्तन ल्याउँछ कि भन्ने प्रश्न विवेकपूर्ण प्रश्न गर्नु हो। यदि कुनै कुरा बोल्दा न समाधान हुन्छ, न सुधार हुन्छ, न कुनै स्पष्ट अर्थपूर्ण योगदान हुन्छ भने त्यस्तो अवस्थामा मौनता नै सबभन्दा शुद्ध र प्रभावकारी विकल्प हुन्छ। मौनता यहाँ कमजोरी होइन, बरु चेतनाको परिपक्वता हो, जहाँ व्यक्ति अनावश्यक वाणीबाट ऊर्जा बचाएर भित्री स्पष्टता र शान्तिलाई मजबुत बनाउँछ। त्यसैले आवश्यक मात्र बोल्नु भनेको शब्दलाई नियन्त्रण गर्नु होइन, बरु शब्दलाई अर्थपूर्ण बनाउनु हो। चौथो, सोचेर बोल्ने। आध्यात्मिक दृष्टिले वाणी तब मात्र शुद्ध र प्रभावकारी हुन्छ जब त्यो सचेतता, माइन्डफुलनेसबाट उत्पन्न हुन्छ, न कि आवेग वा प्रतिक्रियाबाट। त्यसैले बोल्नु अघि आफूभित्र तीन सरल प्रश्न गर्नुपर्छ। के यो सत्य हो? के यो आवश्यक हो? र के यो हितकर हो? यी तिनै मापदण्ड पुरा भए मात्र शब्दले अर्थपूर्ण योगदान दिन्छ र सम्बन्ध, समझदारी तथा शान्तिलाई मजबुत बनाउँछ। यदि यी मध्ये कुनै एक पनि पुरा हुँदैन भने त्यस्तो बानी प्राय केवल भावनात्मक प्रतिक्रिया हुन्छ, ज्ञान वा विवेक होइन। आध्यात्मिक रूपमा सोचेर बोल्नु भनेको वाणीलाई शुद्ध बनाउनु हो, जहाँ शब्द केवल आवाज होइन, चेतनाको सचेत अभिव्यक्ति बन्छ। राम्रो हुने भए मात्र बोल्ने। आध्यात्मिक दृष्टिले वाणीको वास्तविक मूल्य त्यसले उत्पन्न गर्ने प्रभावमा निहित हुन्छ। यदि बोलिएको कुरा सम्बन्धलाई सुधार गर्छ, कुनै समस्याको समाधान दिन्छ वा चेतना र बुझाइलाई विस्तार गर्छ भने त्यस्तो वाणी उपयोगी र उचित मानिन्छ। यस्तो बोलाइ केवल शब्दको आदान प्रदान मात्र होइन, बरु सकारात्मक ऊर्जा र समझदारीको निर्माण हो, जसले व्यक्ति र वातावरण दुवैलाई सन्तुलित बनाउँछ।
तर यदि कुनै शब्दले न सम्बन्ध सुधार्छ, न समाधान दिन्छ, न चेतना बढाउँछ भने त्यसले अनावश्यक बोझ मात्र सिर्जना गर्छ। त्यसैले आध्यात्मिक रूपमा राम्रो हुने भए मात्र बोल्ने अभ्यासले वाणीलाई उद्देश्यपूर्ण, शान्त र अर्थपूर्ण बनाउँदै मन र सम्बन्ध दुवैलाई स्वस्थ राख्न मद्दत गर्छ। 6. बोले पनि नबोले पनि हुने अवस्थामा मौनता। आध्यात्मिक दृष्टिले वाणीको प्रयोग केवल आवश्यकतामा आधारित हुनुपर्छ। तर धेरै परिस्थितिमा कुनै कुरा नबोल्दा पनि स्थिति बिग्रँदैन र बोले पनि कुनै विशेष सुधार आउँदैन। यस्तो अवस्थामा मौनता नै सबभन्दा सन्तुलित र शान्तिपूर्ण विकल्प हुन्छ। यदि कुनै शब्दले न त अवस्था सुधार्छ न त बिगार्छ, तब अनावश्यक वाणी प्रयोग गर्नुभन्दा मौन रहनु चेतनाको परिपक्वता हो। यस्तो मौनता निष्क्रियता होइन, बरु आन्तरिक जागरुकता र ऊर्जा संरक्षणको अभ्यास हो, जसले मनलाई शान्त, स्पष्ट र स्थिर राख्न मद्दत गर्छ। आध्यात्मिक रूपमा मौनता नै त्यो शक्ति हो जहाँ शब्दभन्दा गहिरो समझ र उपस्थितिले काम गर्छ। सातौँ, नबोल्ने कुरा नबोल्ने। आध्यात्मिक दृष्टिले वाणी केवल अभिव्यक्ति होइन, यो चरित्र र चेतनाको प्रतिबिम्ब पनि हो। त्यसैले केही कुराहरू जान्दा पनि नबोल्नु नै उच्च स्तरको आत्मनियन्त्रण हो। अरूको गोपनीयता भङ्ग गर्ने, अनावश्यक आलोचना गर्ने, अफवाह फैलाउने वा कसैले हानि पुर्याउने सूचना बोल्नु वा फैलाउनु मनको अशुद्ध प्रवृत्ति हो, जसले सम्बन्ध र वातावरण दुवैमा नकारात्मक असर पार्छ। यस्ता कुराहरूमा मौन रहनु कमजोरी होइन, बरु विवेक, करुणा र जिम्मेवारीको सङ्केत हो। आध्यात्मिक रूपमा बोल्न नहुने कुरा अथवा नबोल्ने कुराहरू नबोल्ने, बोल्दै नबोल्ने अभ्यासले बानीलाई शुद्ध बनाउँछ, मनलाई हल्का राख्छ, व्यक्तित्वमा स्थिरता तथा नैतिक बल वृद्धि गर्छ। यसले अन्ततः आत्मनियन्त्रण र उच्च चरित्र निर्माणमा सहयोग पुर्याउँछ। अन्तिम सार, बोल्ने विज्ञान केवल धेरै बोल्ने वा कम बोल्ने कुरा होइन, यो शब्दको गुणस्तर, समय र चेतनासँगको सम्बन्ध हो। आध्यात्मिक दृष्टिले वाणी तब मात्र सार्थक हुन्छ त जब त्यसले सत्य, शान्ति र हित उत्पन्न गर्छ। त्यसैले सबभन्दा गहिरो नियम यही हो, बोल्न सक्ने क्षमता होइन, बोल्न रोक्न सक्ने क्षमता नै बुद्धिमत्ता हो। किनकि मौनतामा धेरै पटक सही निर्णय र स्पष्टता जन्मिन्छ। बोलेर बिग्रिएको कुरा पौराणिक र आधुनिक दुवै इतिहासमा बारम्बार देखिन्छ। शब्द सानो हुन्छ, तर त्यसको प्रभाव जीवन परिवर्तन गर्ने स्तरसम्म पुग्न सक्छ। गलत समयमा गलत भावनामा बिना विवेक बोलेका शब्दहरूले सम्बन्ध, प्रतिष्ठा र जीवनको दिशा नै बदलिएका उदाहरणहरू धेरै छन्। पौराणिक रूपमा अत्यधिक वा असावधानीपूर्वक बोलेका वाणीहरूले ठुलो परिणाम निम्त्याएको कथाहरू पाइन्छ, जहाँ एक शब्दले सम्बन्धमा दूरी, युद्ध वा गम्भीर परिणाम ल्याएको देखिन्छ। आधुनिक जीवनमा पनि सामाजिक सञ्जाल, सार्वजनिक वक्तव्य वा व्यक्तिगत सम्बन्धमा हतारमा बोलेका शब्दहरूले करियर, सम्बन्ध र मानसिक शान्तिमा ठुलो असर पारेका उदाहरणहरू बारम्बार देखिन्छन्। यसैले आध्यात्मिक निष्कर्ष यही हो, शब्द प्रयोग गर्नु शक्ति हो, तर शब्द रोक्न सक्नु अझ ठुलो शक्ति हो। बोलेर बिग्रिएको उदाहरणहरू पौराणिक र आधुनिक बोलेर बिग्रेका कुरा पौराणिक र आधुनिक दुवै इतिहासमा बारम्बार देखिन्छ। शब्द सानो हुन्छ, तर असर ठुलो हुन सक्छ। पहिलो, द्रौपदीको अन्धा राजाको छोरा अन्धै हुन्छ। यो महाभारत कथाको प्रसङ्गमा आउँछ। आध्यात्मिक र नैतिक दृष्टिले महाभारतमा वर्णित यो प्रसङ्ग वाणीको गम्भीर प्रभावको एकल प्रमुख उदाहरण हो। कथा अनुसार द्रौपदीले दुर्योधनको अन्धा राजा धृतराष्ट्रप्रति व्यङ्ग्य गर्दै अन्धा राजाको छोरो अन्धै हुन्छ भन्ने भाव व्यक्त गरेपछि त्यो वाक्यले दुर्योधनको आत्मसम्मानमा गहिरो चोट पुर्याउँछ। त्यस क्षणमा उत्पन्न भएको अपमान बोध, क्रोध, प्रतिशोधको भावना विस्तार हुँदै द्वेषमा रूपान्तरित भयो, जसले अन्ततः ठुलो विनाशकारी युद्ध महाभारततर्फ समाजलाई धकेल्छ। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले स्पष्ट गर्छ कि शब्द केवल अभिव्यक्ति होइन, ऊर्जा र चोट पुर्याउने वा व्यङ्ग्यात्मक बानीले दीर्घकालीन मनोवैज्ञानिक घाउ पनि मात्र होइन, सम्बन्ध र परिस्थितिको दिशा समेत परिवर्तन गर्न सक्छ। त्यसैले बानी प्रयोगमा करुणा, संयम र विवेक अत्यन्त आवश्यक मानिन्छ। दोस्रो, शकुनीको चतुर बोलाइ, कूटनीतिक छल। आध्यात्मिक दृष्टिले महाभारतमा शकुनीको बानीले कूटनीतिक तर छलपूर्ण प्रयोगको उदाहरणको रूपमा लिइन्छ। शकुनीको बोलाइ प्रत्यक्ष आक्रामक नभई अत्यन्त योजनाबद्ध, चतुर, सूक्ष्म प्रभाव पार्ने खालको थियो।
जसले दुर्योधनलाई जुवा खेल्न प्रेरित गर्न, पाण्डवहरूप्रति द्वेष बढाउन र कौरव पाण्डव बीचको सम्बन्धलाई क्रमशः बिगार्न भूमिका खेल्छ। यस घटनाले देखाउँछ कि वाणी सधैँ कठोर वा अपमानजनक मात्र हुँदैन। कहिलेकाहीँ अत्यन्त शान्त, आकर्षक र तर्कयुक्त देखिने शब्दहरू पनि गलत उद्देश्यका लागि प्रयोग हुँदा ठुलो सामाजिक विभाजन र विनाशको कारण बन्न सक्छन्। आध्यात्मिक रूपमा यो प्रसङ्गले स्पष्ट गर्छ कि बुद्धिमत्ता केवल बोलाइको चतुराईमा होइन, त्यसको उद्देश्य र नैतिकतामा निर्भर हुन्छ। गलत उद्देश्य सहितको कुशल बानी पनि दीर्घकालीन रूपमा विनाशकारी हुन सक्छ। तेस्रो, कंसको भय र आदेश। यो भागवत कथाको प्रसङ्गमा आउँछ। आध्यात्मिक दृष्टिले भागवत पुराणमा वर्णित कंसको प्रसङ्गले भयबाट उत्पन्न बानी र निर्णयको विनाशकारी परिणाम देखाउँछ। कंसले आफ्नो मृत्युको भविष्यवाणीको डरका कारण निरन्तर संशय, असुरक्षा र भयमा आधारित कठोर आदेशहरू जारी गर्छ, जसको परिणामस्वरूप निर्दोष बालकहरूको हत्या, प्रयासमा अत्याचारहरू बढ्दै जान्छ। यस घटनाले स्पष्ट गर्छ कि जब मन भयद्वारा शासित हुन्छ, तब बानी र निर्णय पनि कठोर, असन्तुलित र अन्यायपूर्ण बन्न पुग्छन्। आध्यात्मिक दृष्टिले डरबाट आएको बोली वा आदेशले करुणा र विवेकलाई दबाएर हिंसा र अत्याचारको बिउ रोप्छ। त्यसैले शान्त, स्थिर र जागरुक चेतनाबाट आएको निर्णय मात्र न्यायपूर्ण र जीवनदायी मानिन्छ। अब आधुनिक उदाहरणहरू। सामाजिक सञ्जाल, एक पोस्ट। आधुनिक उदाहरण। आधुनिक समयमा सामाजिक सञ्जाल जस्तै फेसबुक, टिकटक, ट्विटर, युट्युबमा गरिएको एक साधारण पोस्ट पनि अत्यन्त गहिरो सामाजिक प्रभाव पार्न सक्छ। बिना प्रमाण लगाइएका आरोप, अफवाह, हल्ला फैलाउने सामग्री वा भावनात्मक रूपमा उक्साउने गाली गलौजयुक्त पोस्टहरूले मानिसको धारणा तुरन्तै प्रभावित गर्न सक्छन्। आध्यात्मिक दृष्टिले यस्तो बानी डिजिटल अभिव्यक्ति पनि बानी नै हो। असचेत मनबाट निस्किँदा त्यसले व्यक्तिगत रिस मात्र होइन, सामूहिक द्वेष, गलत बुझाइ र हिंसात्मक प्रतिक्रिया समेत उत्पन्न गर्न सक्छ। कतिपय अवस्थामा यस्ता सामग्रीहरूले गम्भीर मानसिक दबाव, सामाजिक तनाव, दङ्गा वा चरम अवस्थामा आत्महानिसम्मका घटना निम्त्याएको देखिन्छ। यसले स्पष्ट गर्छ कि आधुनिक युगमा शब्द केवल बोलेर मात्र होइन, लेखेर वा पोस्ट गरेर पनि उस्तै शक्ति राख्छ। त्यसैले वाणी प्रयोगमा विवेक, सत्यता र जिम्मेवारी अत्यन्त आवश्यक छ। दोस्रो, राजनैतिक भाषणको उत्तेजना। यो आधुनिक उदाहरण। आधुनिक समाजमा राजनीतिक भाषणहरू जनमतलाई प्रभावित गर्ने शक्तिशाली माध्यम हुन्। तर जब ती भाषणहरू उत्तेजना, आक्रोश वा विभाजनकारी भावनामा आधारित हुन्छन्, तब तिनको प्रभाव केवल विचारसम्म सीमित रहँदैन। कहिलेकाहीँ यस्ता उग्र अभिव्यक्तिहरूले समुदाय समुदायबीच अविश्वास, तनाव र द्वेष बढाउन सक्छन्, जसले सामाजिक सद्भाव कमजोर बनाउँछ। आध्यात्मिक दृष्टिले वाणीको शक्ति केवल शब्दमा होइन, त्यसको उद्देश्य र ऊर्जामा हुन्छ। जब भाषणले करुणा, समझदारी र एकताको सट्टा आक्रोश र विभाजनलाई बढावा दिन्छ, तब त्यो शब्द जनजीवनमा असन्तुलन र अशान्ति फैलाउने कारण बन्न सक्छ। यसले स्पष्ट गर्छ कि सार्वजनिक वाणी अत्यन्त जिम्मेवार, विवेकपूर्ण र शान्तिपूर्ण हुन आवश्यक छ, किनकि यसको असर व्यक्तिगत मात्र होइन, सम्पूर्ण समाजमा फैलिन्छ। तेस्रो, सम्बन्धमा गलत शब्द। व्यक्तिगत सम्बन्धहरूमा प्रयोग गरिने एक साधारण देखिने तर कठोर शब्द पनि गहिरो भावनात्मक प्रभाव पार्न सक्छ। तिमी कहिले के कामै लाग्दैनौ वा तिमी बिना म राम्रो हुन्थेँ जस्ता वाक्यहरू क्षणिक रिस वा भावनात्मक आवेगमा भनिए पनि तिनले सम्बन्धको आत्मीयता र विश्वासमा गहिरो चोट पुर्याउन सक्छन्। आध्यात्मिक दृष्टिले वाणी केवल सूचना होइन, यो भावनात्मक ऊर्जा हो, जसले मनमा दीर्घकालीन छाप छोड्छ। यस्ता नकारात्मक शब्दहरूले व्यक्तिको आत्मविश्वास कमजोर पार्न सक्छन् र सम्बन्धमा दूरी बढाउँदै वर्षौंको विश्वासलाई समेत हल्लाउन सक्छन्। त्यसैले सम्बन्धमा प्रयोग हुने वाणी सधैँ सचेत, करुणामय र सम्मानपूर्ण हुन आवश्यक छ, किनकि एक वाक्यले सम्बन्ध बनाउने वा बिगार्ने दुवै क्षमता राख्न सक्छ। चौथो, अफिस कामको गलत टिप्पणी। यी पनि आधुनिक उदाहरण। कार्यस्थलमा बिना सोचिएको आलोचना वा हतारमा गरिएको नकारात्मक टिप्पणीले एक व्यक्तिको पेसागत जीवनमा गम्भीर असर पार्न सक्छ। कुनै कर्मचारीको क्षणिक गल्तीलाई बढाई चढाई गरेर वा गलत सन्दर्भमा प्रस्तुत गर्दा उसको प्रतिष्ठा, आत्मविश्वास र करियरको अवसरमा समेत प्रभावित हुन सक्छन्। साथै यस्तो व्यवहारले टिमभित्र अविश्वास, असुरक्षा र असहयोगको वातावरण सिर्जना गर्छ।
जसले सम्पूर्ण कार्य सम्पादनमा असर पार्छ। निष्कर्षमा भन्नुपर्दा पौराणिक होस् वा आधुनिक, एउटै गहिरो सत्य स्पष्ट देखिन्छ। शब्द सानो हुन्छ तर परिणाम विशाल हुन्छ। त्यसैले वाणी प्रयोग गर्नु अघि यसको उपयोगिता, सम्भावित प्रभाव र उपयुक्त समयको विवेकपूर्वक विचार गर्नु आवश्यक छ। कहिलेकाहीँ मौन रहनु नै सबभन्दा सुरक्षित, परिपक्व र बुद्धिमानी निर्णय बन्न सक्छ, किनकि अनावश्यक शब्दभन्दा सचेत मौनता धेरै पटक बढी अर्थपूर्ण हुन्छ। नबोलेको शब्द नै सबभन्दा सुरक्षित निर्णय हुन्छ।